दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जीवन दर्शन युट्युब च्यानल। यदि तपाईलाई हाम्रो भिडियो मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। केही दिन अगाडि प्रेमी उदिप श्रेष्ठसँग विवाह बन्धनमा बाँधिएकी नायिका आँचल शर्मालाई चितवनका एक युवाले मर्मस्पर्शी पत्र लेखेका छन्। उनले लेखेको पत्र जस्ताको तस्तै। प्रिय नायिका आँचल शर्मा, तिम्रो व्यक्तिगत जीवनमा बोल्ने मलाई खासै चाहना थिएन, तर पनि सामाजिक सञ्जालमा तिम्रो बिहे र तिमीले लगाएका कपडा अनि गहनाहरूको चौतर्फी चर्चा चल्दै गर्दा म पनि चुप बस्नै सकिनँ। केही दिन अगाडि मात्रै हो, आफ्नो दोस्रो विवाह जन्ती र बाजागाजाका साथ आएका कन्या केटासँग सम्पन्न गरेकी नायिका प्रियङ्का कार्कीको बारेमा धेरै महिलाहरूले तारिफ गरेका थिए, ताकि अब महिलाहरू पनि पुरुष सरहको अवस्थामा उभिए र त्यसको प्रतिनिधित्व प्रियङ्काले गरिन्। यसले राम्रो सन्देश प्रवाह भएको मैले अनुभव गरेको छु। तिमीले पनि पहिलो श्रीमतीसँग सम्बन्ध तोडेका उदिपसँग बिहे गर्दै गर्दा हाम्रो कुनै किसिमको टिका टिप्पणी छैन। हामी त गाउँका मान्छे, हामीलाई थाहा छ तिमी जस्तै चलचित्रमा अभिनय गर्ने कलाकारहरूलाई धेरै सम्मान गर्छन् यहाँका मान्छेहरूले। तिम्रै तस्बिरले भरिएका धेरै माटोका भित्ताहरू अझै पनि रङ्गिएका छन् गाउँहरूमा। अनि तिम्रै डायरीका पानाहरूमा तिम्रो तस्बिर सजाएर एउटा मिठो सपना देख्ने युवा युवती अझै पनि छन्। तिमीले पहिलोचोटि डेब्यू गरेको चलचित्र नाइ नभन्नु ल 4 देखि पछिल्लो समय जति पनि चलचित्रहरू आए, एक घाँस कटाएर घरको चामल मकै जे जे छन् बेचेर तिम्रो चलचित्र हेर्न जानेको सङ्ख्यामा रत्तिभर कम आएको छैन। तिम्रै नक्कल गर्ने कति युवतीहरू आज पनि राम्रो चोली र लुङ्गी लगाउन पाएका छैनन्। टालेको फाटेकै लगाएरै ढिँडो पिठो खाएरै कुन हिरोइन मनपर्छ भन्ने प्रश्नमा आँचल शर्मा भन्नेको सङ्ख्यामा थोरै पनि कमी आएको देख्दिनँ म। तिमीलाई मन पराउने र तिम्रो प्रशंसा गर्नेहरू अझ भनौँ हिजोकी सामान्य आँचल शर्मालाई आज यो अवस्थामा ल्याउने सामान्यभन्दा सामान्य जीवनस्तरमा जिउनेहरू नै छन्। धेरै युवा युवतीले तिमीलाई प्रेरणाको स्रोत सम्झिन्छन्, तिम्रै सपना देख्छन्, तिम्रै नक्कल गर्छन्। कसरी विवाह गर्छिन् होला, कस्तो होला आँचल शर्माको विवाह भन्दै तिमीले लजाउँदै घुम्टो ओढेको तस्बिर हेर्न घन्टा, दिन र हप्ता गर्ने धेरै थिए तिम्रा दर्शकहरू। जब एकाएक तिम्रो बिहेभन्दा पनि पहिले 16 लाखको लेहेङ्गा, 60 लाखको गहना, लाखौँ हेलिकप्टर चार्टर अनि करोडौँको पार्टी सामाजिक सञ्जालमा भाइरल भयो, तब धेरै तिमीलाई माया गर्ने मनहरू कुडिएका छन्। हिजो 2 किलो चामल बेचेर तिम्रो फिल्म हेर्न हलसम्म पुग्ने तल्लाघरे बिस्ने दाईको नजरमा तिमीलाई हेर्ने दृष्टिकोण परिवर्तन भएका छन्। राम्रो कुर्ता सुरुवाल किन्न जम्मा गरेको पैसा कुर्ता सुरुवाल नकिनी तिम्रो फिल्म हेर्न जाने माइली काइलीले तिम्रो 16 लाखको लेहेङ्गा सुनेर टालेको पुरानै कपडा लगाउन बाध्य भएकोमा पछुताएका छन्। अनि बस चढ्ने पैसा नभएर 3-4 घन्टा हिँडेरै हलसम्म पुगेर तिम्रो चलचित्र हेर्ने तिनै हर्के, बले, श्यामे र कालेहरू तिम्रो हेलिकप्टर चार्टरको खर्च सुनेर नमिठो मान्दैछन्। प्रिय आँचल, केही खर्च जोगाउँदै गरिबको झुपडीहरूमा पुग्न तिम्रा खुट्टाहरू किन जुर्मुराएनन्? आज पनि भोका नाङ्गा तिमीलाई माया गर्ने धेरै त्यस्ता मनहरू छन्। ती बस्तीमा पुग्न तिम्रो मन किन मानेनन्? ल ठिक छ, यी ठाउँहरूमा तिम्रो मन गएन, तर तिमीले बिहे गरेर आएको गृह जिल्लामा जनस्तरबाट खाई नखाई बिचरा तिमीले जस्तै दर्शकको माया बटुलेर सच्चा नेपालका छोराछोरी सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको अगुवाईमा बन्दै गरेको धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण हुँदैछ। त्यतातिर त तिम्रो मन जानुपर्ने थियो, विडम्बना गएन। धेरै भन्नु छैन, यति भने तिमीलाई जे ठिक लाग्यो त्यही गर्यौ, तर पनि तिमीलाई तिम्रो दाम्पत्य जीवनको धेरै धेरै शुभकामना छ। गोपाल विश्वकर्मा।